यो माइचौकमा कसले बनाएको देशमा
हावा कुरा नगर्नुहोस्, हावा कुरा गरेर केही पनि फाइदा छैन।
हावा कुरै होइन,
बनाउनुहुन्छ?
होइन, पीडित भए भनेर मण्डलामा के
हावा कुरै होइन।
कुरा गर्नुहुन्छ तपाईँ?
राजा ल्याउने अरे, राजा अब गइसकेको राजा कहाँबाट लिएर आउनु?
पीडित भए भनेर
राजा
राजा ल्याउनु पर्छ भने अर्कै राजा ल्याउनु, चुनाव गरौँ, चुनाव
माइतीघर मण्डला
को चाहिँ राजा?
गराउनु ल ल भैया, कुन चाहिँ राजा ल्याउने?
तपाईँ त यो राजा, सबै राजा आए त लुटेर गए त,
कुन चाहिँ राजा ल्याउने भनेको होइन, राजा कुन चाहिँ ल्याउने?
अर्कै राजा ल्याउने, अर्कै राजा ल्याउने
सबै राजाले त लुटेर गए त, तपाईँ कुन राजा ल्याउने अब?
हावा कुरा नगर्नु, ल ल ल, हावा कुरा नगर्नु, हावा कुरा चाहिँ नगर्नु।
सालगरे सर, अर्को राजा ल्याउने, अर्को।
तपाईँ कुन राजा ल्याउने अब भन्नुहोस्।
देश बनाउने राजा चाहियो, देश बनाउने चाहियो राजा, राजाको चुनाव गराउँ।
सालगरे सर, ओ सालगरे सर, यहाँ सुन्नु न, राजा ल्याउनु, राजा
कुन कुन राजा?
तपाईँ जति बेला पनि राजाले
नल्याइकन त, राजा नल्याइकन त ज्यान जाला
यस्तो खालको नचाहिँदो
आर्जेको देशमा बसेर
छोड्दैन।
हावा कुरा नगर्नु।
तपाईँ आफै राजाको विरोध गर्ने
हावा कुरो हुँदैन।
तपाईँहरू हो
यहाँ सुन्नु है,
24 क्यारेट कुरा हो,
मान्नुहोस्,
गर्नुहुन्छ?
उहाँ यहाँ सुन्नु, अब
24 क्यारेट कुरा हो।
यो आफ्नो पीडाको कुरा गर्नुहोस्।
राजा नल्याइकन त ज्यान जाला छोड्दैन,
पीडा तपाईँहरू पीडित कसरी छ?
राजा नल्याइकन त हामी ज्यान गए पनि छोड्दैनौँ भन्नुभयो होइन?
पीडाको कुरा गर्नुहोस्। तपाईँहरूलाई अन्याय परेको छ भने अन्याय परेको कुरा गर्नुहोस्।
तपाईँले टेकेको यो जमिन पनि राजाले बनाइदिएको
त्यस्तो खालको
राजाले आर्जेको देश हो यो,
जमिन हो।
ओलीलाई बनाउनु, बरु ओलीलाई ल्याउने
बुझ्नुभयो नि?
हेर्नुहोस्, राजा बिना त हामी हेर्नुहोस्, राजा बिना त हामी बाँच्नै सक्दैनौँ।
भनेर फेरि ओलीलाई ल्याउने। ओली त गइसक्यो, राणा शासन गइसक्यो, अब आउँदैन, अब आउँदैन, आउँदैन।
तपाईँ राजा नल्याइकन त हामी छोड्दै छोड्दैनौँ।
ल छोडिदिनुहोस्, छोडिदिनुहोस्,
तपाईँ ज्यान जाला
एकछिन यो खिच्न छोड्नु त,
ल ल ल्याउनुहोस्, ल्याउनुहोस्, तपाईँले नै
छोड्दैन के? यही छ राजाको फोटो,
एकछिन त।
ल्याउनुहुन्छ नि, तपाईँले ल्याउनु, तर गइसकेको राजा आउँदैन।
रगतमा छ, शिरमा छ, मनमा छ। राजा नल्याइकन ज्यान जाला छोड्दैन। हेर्नुहोस्, जीवनमै
त्यसो भएदेखि अस्ति
भोलि हामीले युद्ध गरेर राजा ल्यायौँ भने तपाईँ के गर्नुहुन्छ?
छोड्दैन। कि आर्यघाट जाने हो? यहाँ सुन्नुहोस् सालगरे सर, यहाँ सुन्नुहोस्,
तपाईँले भनेको
दलितलाई फाइदा हुनु पर्यो,
राजा ल्यायो
यहाँ सुन्नुहोस्, आर्यघाट जाने हो, आर्यघाट।
दलितलाई नै जनतालाई फाइदा हुनु पर्यो। बुझ्नुभयो?
कि आर्यघाट जाने हो, कि आर्यघाट जाने हो, कि राजालाई गद्दीमा ल्याउने हो?
तपाईँहरू हावा कुरा नगर्नु, जनताहरूलाई के फाइदा हुन्छ भन्नु? यस्तो हावा कुरा गरेर जनतालाई चाहिँ के भन्छ, गुमराहमा नपार्नुहोस्।
100% हावा कुरो होइन। हेर्नुहोस्, हेर्नुहोस्, ज्यान जाला छोड्दैन,
आज दलितलाई पीडा भएको छैन अनि किन माइतीघर मण्डल
त्यही त दलितहरू यहाँ कति छ, कति छ त?
ज्यान जाला, ज्यान जाला छोड्दैन।
खै यो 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 चाहिँ के भन्छ होइन त, राजालाई फाइदा हुन्थ्यो, राजाले जनतालाई फाइदा हुन्थ्यो भने राजाले किन फ्याँक्नु पर्यो, किन फ्याँक्नु पर्यो भन्नुहोस्।
यहाँ किन सबै दलितका ब्यानर छन् यहाँ, दलित किन आउनु? आफू देश बनाउन पनि सक्दिनँ रे दलित।
हिजो राजालाई माला लगाउन गएको पुजी आफै माला लगाउँछ। ती राजाले लगाएको माला आफै लगाउने हो। यो राजाले लगाएको माला यी मैले लगाएँ।
ओ तपाईँ नै राजा, ल अब तपाईँ नै राजा, चुनाव गरौँ, चुनाव गरौँ।
ल हो, त्यही भएर हिजो चुनाव, यहाँ सुन्नुहोस् न, राजा बिना, यहाँ सुन्नुहोस्,
तपाईँ एकजना के अरे, तपाईँ राजकुमार भट्टराई एकजना राजा,
अलि सानो बोल्नु न, त्यो
यहाँ सुन्नुहोस्,
चुनाव गर्ने ल।
कान खायो।
राजा बिनाको मुलुक, यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, राजा बिनाको मुलुक,
राजकुमार भट्टराई राजा।
अलि सानो बोल्नु न।
बाबुआमा बिनाको सन्तान टुहुरो हुन्छ।
अनि त्यसो भए
हो,
किन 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 अस्ति
सुन्नु न,
त्यही भएर
अस्ति
अब सुन्नु,
हो
राजाले किन जिम्मा
मेरो कुरा सुन्नु है, अब
यो,
ल
सुन्नु मेरो कुरा सुन्नु,
यहाँ सुन्नुहोस्, त्यही भएर
उहाँको कुरा
ते होइन सुन्नु न,
हामीले कहिल्यै पनि हामीले
समय
तपाईँको कुरा मात्रै नदिनु न, सुन्नु मेरो कुरा सुन्नु न, औला नठडाउनु, तपाईँहरू चुप लाग्नु, यहाँ मेरो कुरा सुन्नु ल।
एउटा कुरो बिर्सिनु हुँदैन। हामी कुन देशमा जन्मिया थियौँ, हामी कुन देशमा जन्म्यौँ? संयुक्त राष्ट्रसङ्घको
त्यसो भए
अनि किन जिम्मा दियो त?
महासभामा, यहाँ सुन्नुहोस्, संयुक्त
सुन्नु न, सुन्नु दाइ,
अनि किन चाहिँ छोडेर
राष्ट्रसङ्घको, यहाँ सुन्नु न,
तपाईँहरू चुप लाग्नु, तपाईँहरू चुप
भाग्नु त? किन छोडेर भाग्नु?
यहाँ सुन्नु, संयुक्त राष्ट्रसङ्घको महासभामा
लाग्नु न, ल सुन्नु न, तपाईँ मेरो कुरा सुनि कि नसुनि?
ल उहाँले के भन्दा
अन्तर्राष्ट्रिय मञ्चमा गएर, यहाँ सुन्नु न, उहाँले पाउनुहुन्छ, अन्तर्राष्ट्रिय मञ्चमा गएर राजाले मेरो देश नेपाल हो, म नेपालको राजा हुँ भन्दाखेरि यहाँका भतुवा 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 नेताहरू कहाँ गएका थिए त्यतिखेर?
दाइ सुन्नु ल है भाइहरू है, ल सुन्नु, सुन्नु न, तपाईँ यो औला मात्रै नठडाउनु के, यो औला नठडाउनु न, ल सुन्नु, तपाईँ मेरो कुरा नसुनि कि नसुनि?
कहाँ गएका थिए भतुवा नेताहरू?
उहाँको मात्रै खिच्ने हो तपाईँहरू,
मान्छेले राजा बिना यो देशमा इन्द्र
तपाईँ मात्रै बोल्ने हो दाइ?
राजाको मात्रै देश हुन्छ, राजाको मात्रै देश हुन्छ,
चन्द्र, यहाँ सुन्नुहोस् न,
ल भयो के?
जनता कहाँ जाने?
जनता सिरिपेचको मुनि जाने, सिरिपेचको मुनि, सिरिपेचको मुनि जाने, सिरिपेचको मुनि
जनता चाहिँ कहाँ जाने ल भन्नुहोस् त? राजाको मात्रै, राजाले छोडिदियो त, जनता कहाँ जाने? हामी जनता कहाँ जाने?
त्यसो
जनता, सिरिपेचको
हामी के मर्ने?
तपाईँ 23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
मुनि। हेर्नुहोस्, सिरिपेचको मुनि जाने जनता, जनता
जनताको राजा राज्य भइसक्यो, जनताको राज्य भइसक्यो। राजाको कुरा नगर्नु,
त्यसो भए उहाँ 23 र 24 को
हेर्नुहोस्।
राजाको कुरा नगरेर
आन्दोलनमा
त्यही भएर
जनताको राज्य
कहाँ हुनुहुन्थ्यो त?
ज्यान जाला छोड्दैन, ज्यान जाला।
भइसक्यो। यस्तो खालको कुरा गरेर बेकार
सुन्नु न, तपाईँहरू 23 र 24 को
बरु आर्यघाट
समय नष्ट।
आन्दोलनमा कहाँ
जान्छ
ल
हुनुहुन्थ्यो?
सालगरे सर, आर्यघाट
आर्यघाट
23 र 24 को आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
थाहा छ नि, खरानी हुन्छ,
ओ ल त को
कहाँ हुनुहुन्थ्यो तपाईँहरू भन्नु न।
छोड्दैन, खरानी हुन्छ, छोड्दैन।
खरानी? को खरानी त हामी सबै खरानी नै हो
कुरा नगर्नु।
हो, त्यही
नि।
23 र 24
भएर
तपाईँ पनि खरानी, म पनि खरानी।
को आन्दोलनमा तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
राजा बिना हामी ज्यान जाला
हावा कुरा
ल ल्याउनु ल,
छोड्दैन के, ज्यान जाला,
नगर्नुहोस्, हावा कुरा
ल्याउनु ल, राजा अहिले ल्याउनु ल, अहिले राजा ल्याउनु, अहिले राजा लिएर आउनु ल,
ज्यान जाला। हेर्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्,
अहिले
अहिले लिएर आउनु।
तपाईँले जेसुकै भन्नुहोस्,
अहिले अहिले लिएर आउनु नि त, ल
23 र 24 को
हेर्नुहोस्,
भइहाल्यो।
आन्दोलनमा उहाँहरू कहाँ हुनुहुन्थ्यो?
हेर्नुहोस्, हेर्नुहोस्,
23 र 24 को आन्दोलनमा उहाँहरू कहाँ लुकिरहनु भएको थियो? 23 र 24 को आन्दोलनमा किन राजा नलिएर आएको त?
राजाले 20 वर्ष भयो गद्दी छोडेर गएको, 20 वर्ष भयो,
त्यति बेला
होइन त्यो
20 वर्ष भयो। तपाईँ के भन्नुहुन्छ?
सुन्नु न सपना,
जनतालाई एउटा
राजाले श्रीपेच खोलेर गएको 20 वर्ष भयो।
सुन्नु, तपाईँहरू चुप लाग्नु ल, अब चुप लाग्नु। 23
तपाईँले जेसुकै भन्नुहोस्, हेर्नुहोस्, हेर्नुहोस्, त्यही भएर ज्यान जाला छोड्दैन के।
चुप लाग्नु न, यस्तो हो कि 23 र 24 को आन्दोलन,
राजा बिना त 1 2 3 कि आर्यघाट जाने हो
ल ल ल ल
सुन्नु न, तपाईँको कुराले यहाँ केही पनि हुँदैन।
कि, हेर्नुहोस्, कुराले हुँदैन न, कुरै हो यो।
23 र 24 को आन्दोलनमा उहाँ कहाँ हुनुहुन्थ्यो होइन? 23 र 24 को
ल बोल्नु।
यो कत्रो कत्रो आन्दोलन भइसक्यो, राजा
आन्दोलनमा देश, मैले भने कि 23 र 24 को आन्दोलन पछि 25 गते कसले देश हाँक्ने भन्दाखेरि राजाले म हाँक्ने भनेर किन नभनेको?
ठाउँमा दुई भागमा विभाजन हुनु पर्यो।
राजा आउनु पर्यो नि त्यतिखेर।
किन नभनेको? राजा कुन दुलोमा लुकेर बसेको?
त्यतिखेर त राजा आउनु सकेन, अहिले राजा आएर के फाइदा?
अहिले राजालाई, अहिले सबैजनाले राजा चाहियो चाहियो भन्दा राजाले चाहिँ त्यति बेला प्रजालाई म जोगाउँछु भनेर 23 र 24 को आन्दोलनले देश ध्वस्त भएको बेलामा राजा कहाँ बसेर हात उठाएर म जनताको लागि छु भनेर भनिदिएको भए राजा सबैलाई चाहिन्थ्यो।
जोगाउँछु भनेर आउनु पर्ने।
अहिले पनि हामीले नचाहिने भनेको होइन, तर यहाँ दुई चारजना आएर चाहियो चाहियो भनेर भयो नि त।
त्यो कुरा हो, त्यतिकै भनेर भएन,
सिस्टममा देश बिग्रेर खोलामा रगतको खोला बगेको थियो, राजा कहाँ थियो त?
बगिसक्यो।
अब म दिन्छु,
मनको राजा पनि हो कि कतै
राजा कहाँ थियो?
म दिन्छु, म दिन्छु रमिलाजीलाई।
मनको राजा हुन सक्छ।
राजा चाहियो
मनको राजा हुनसक्छ।
म
त्यति बेला राजाले देशलाई सम्हालेको भए आज राजालाई हामीलाई पनि चाहिन्छ भनेर राजाको
ए
होइन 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 होइन,
पाउ गर्थ्यो।
36 वर्ष लुटेको देशमा राजाले आएर सम्हाल्ने,
सुन्नुहोस् है,
अनि राजाले चाहिँ लुटेन त, राजाले लुटेन, नलुटेको भए
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ हौ? 36 वर्षदेखि देश लुटेनन्,
त्यो हुँदैन।
किन चाहिँ के भने छोड्नु पर्यो त? किन भाग्नु
जस्तो
कसरी हुन्छ?
पर्यो राजा?
जति जसले लुटे पनि
राजा
36
राजा,
नागार्जुन किन भाग्नु पर्यो?
वर्षसम्म लुटेको देशलाई चाहिँ राजाले
ए भगवान, लुटे पनि
अविश्वास त भनेको हेलिकप्टर चढेर
कसरी सम्हालिदिन्छ भन्नुहोस् न तपाईँ।
राजाले बचाउन सक्थ्यो नि त।
राजा किन भाग्नु पर्यो?
राजाले बचाउन सक्थेन 23 र 24 को आन्दोलनमा लुटेको देश त बचाउने
होइन होइन, अब म जवाब दिन्छु
नचाहिँदा हाउ कुरा
अधिकार राजालाई थियो नि।
देश तिमीहरू देश बनाओ भनेर त राजाले छोडेर गएको हो त, खै त देश आज बनाएको कुरा गर्नुहुन्छ।
मैले भने त 23 र 24 को आन्दोलन पछिको के अरे देश
अनि मान्छे
होइन,
हाँक्ने भनेको त राजाको
मार्ने उसले देश
तपाईँ त आन्दोलन
हातमा थियो।
आएर राजाले सम्हाल्ने,
कतिवटा भइसक्यो, 63 पनि आन्दोलनै भएको हो नि त।
राजा कुन दुलोमा लुकेर बसेको?
राजा कहाँ लुक्नु भएको छ र?
त्यतिखेर ठेक भागिसकेको राजा नै भाग्यो हेलिकप्टर चढेर।
अहिलेसम्म आफ्नो आफ्नो दाईको ज्यानमारालाई किन अगाडि ल्याउन नसकेको?
होइन, तपाईँ सबै राजावादी हो क्या?
खै
सुन्नु न, अहिलेसम्म आफ्नो आफ्नो
तपाईँ सबै राजावादी हो क्या?
36 वर्षसम्म लुट्दाखेरि चाहिँ
वंशको
सुन्नु है, म रमिलाको जवाब दिन्छु,
नकराउने, अहिले आएर चाहिँ गराउँदा हुन्छ।
है, आफ्नो वंशको मैले भने कि आफ्नो वंश मरेर जाँदाखेरि सर्वनाश हुँदाखेरि पनि आजसम्म यत्रो वर्ष भइसक्यो मरेको होइन, कसले मार्यो कसले के गर्यो भनेर
म रमिलाको जवाब दिन्छु।
सबै राजा नभएको देश कहाँ छ?
एउटा गर्न सकिँदैन भने अनि देश सङ्कटमा गएर खोला रगत बगेको बेलामा मैले लिन्छु भनेर एकीकरण गर्न नसक्दा त्यो राजा हामीलाई अब के गर्ने
के गरेको? लिनु पर्यो त, ल्याउँ ल्याउँ कहाँ छ
अब म जवाब दिन्छु,
त? के गर्ने?
राजा यसरी ल्याउनु पर्छ भनेर तपाईँले चाहिँ आइडिया दिनु भइरहेछ नि
म दिन्छु
लुटेको देशमा राजा आएर
सिस्टर।
ए मैले भने त राजाले जब देश सङ्कटमा हुँदा, जब जब देशका जनताहरू रुँदा पिरमा हुँदा राजाले च्याप्प
राजाले आएर सम्हालिदिने हो र? अनि यत्रो
ल
समातेको
विद्रोह गरेको
साथीहरूले
चाहिँदैन।
नेता आएर गएर भन्नुहोस् न
चाहिँ राजा
अनि किन
तपाईँहरू।
चाहियो र यसरी ल्याउनु पर्छ रे राजा।
अब हामीलाई किन चाहियो?
तपाईँको विचारमा के छ, राजा यसरी ल्याउनु पर्छ भनेर भन्दैछ सिस्टरले।
कसरी?
अहिले के गर्यो अब त्यो त्यतिकै भनेर त मनको राजा तपाईँले भने जस्तो मनको राजा चाहिँ के भनेदेखि मनले भनेर मात्रै
तपाईँ चुप लाग्नु भयो नि।
तपाईँहरूलाई यो विवाद बौद्धिक लागिरहेको छ, झर्को लागेको छैन,
हुँदैन नि।
उहाँले भन्नुहुन्छ ल त्यसो
दिक्क लागेको छैन। उहाँहरूलाई चुप लाउनु त म सबैको जवाब दिन्छु ल। बौद्धिक लागेको छ, मिडियामा कन्टेन्ट पनि अलिकति होस् न। उहाँ बोलेपछि कसैले भन्न नसक्ने। अहिले दिनै दिनमा 5वटा दलितका ब्यानर ल्याएर माइतीघर मण्डलामा बसेर चाहिँ गणतन्त्रले न्याय दिएको थियो भने यहाँ किन आउनु परेको थियो? म सबै जवाब दिन्छु है उहाँलाई।
तपाईँलाई गणतन्त्रले न्याय त अब देखाइदिनु भयो, दिइहाल्यो नि, यत्रो न्याय दिइसक्यो नि जम्मै जम्मै गणतन्त्रले दिएको न्याय हो होइन र?
अनि अर्को कुरा एकछिन है, एकछिन है, अहिले दलितमा भएको यो सधैँ हुन्छ, जबसम्म दलित भन्ने शब्द रहिरहन्छ यो भइरहन्छ, कसैले नारा लगाउनु पर्दैन।
हामी एक महिना
रमिलाजीले के भन्नुभएको छ
दियो त
भइसक्यो मान्छे मरे भाइको
भने नि, जे ऊ एउटा दाजुभाइको हत्या हुँदा पत्ता लगाउन सकेन राजा ज्ञानेन्द्रले त एकछिन है, एकछिन है,
बुझ्नु पर्यो नि।
तपाईँ चुप लाग्नु न एकछिन, उहाँले बोलिरहनु भएको छ, तपाईँ चुप लाग्नु।
एकछिन बस्नु न, छानबिन समिति बनाएर दरबार हत्याकाण्ड यसरी यसरी भयो।
ठिकै छ, यसो यसो गरेर सुन्नुहोस् न, तपाईँ
एकछिन एकछिन एकछिन
होइन ठिक छ,
कुरा बुझिसक्यो कि चुनाव
चुप लाग्नु न एकछिन।
भन्नु न,
गराउनु त राजाको, ल चुनाव गराउनु, कुन चाहिँ राजा ल्याउने चुनाव गराउनु ल।
हो म भन्दैछु तपाईँको जवाब, उहाँको जवाब दिँदैछु कि यति साह्रो बौद्धिकहीन व्यक्तिहरूसँग तर्क गरेर विश्वमा राजा ल्याउन चुनाव गर्छन् भनेर उहाँलाई चुनाव गर्दैनन्, राजा चुनाव बिना आउने पात्र भनेर उहाँलाई थाहा छैन।
चुप एकछिन बोल्न दिनु न।
होइन, केपी ओलीहरूले
अनि यस्तासँग के प्रश्न
हाम्रो यसो यसो
चुनौती गरेका हुन् है, चुनाव गराउनुपर्छ।
गर्नुहुन्छ तपाईँहरू? राजाको चुनाव कहीँ हुन्छ?
राजा ल्याउने बेलै भएको छैन अहिले, हामीसँग सम्पत्ति नै छैन, हामीसँग सम्पन्न हुनु पर्यो,
राजाको चुनाव कहीँ हुन्छ?
संसदको
हामी देश सम्पन्न हुनु
राजाको चुनाव
रोस्टमबाट बोलेका हुन्।
पर्यो, अनि मात्रै राजा।
हुन्छ? अर्को कुरा एकछिन गर्नु,
अर्को कुरो सुन्नुहोस्, एउटा कुरो नि सुन्नुहोस्, तपाईँ हावा कुरा चाहिँ नगर्नुहोस्।
म रमिलाको जवाब दिँदैछु कि
जस्तो कि अब अरू धेरै राष्ट्रहरू छ, जस्तो कि साउदी अरबमा पनि राजा छ, हो कि होइन, ब्रुनाईमा राजा छ, उहाँ इङ्ल्यान्डमा राजा छ, यहाँ उनीहरू सम्पन्न छ र पो उनीहरूले राजा राख्न सक्छ। हाम्रो देशमा त राजालाई दिने पैसा नै छैन, अनि कसरी राजा राख्ने ल भन्नुहोस् त?
ए हिजो दिनु सक्थ्यो त,
सम्पन्न होस्, पहिला सम्पन्न गर्नुहोस्, अनि त्यसपछि राजा राख्ने।
इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद।
पहिले पहिले सम्पन्न देश सम्पन्न हुनु पर्यो, अनि मात्रै चाहिँ राजा राख्ने कुरा गर्नु। अहिले बेला भएको छैन।
सयौं नेता पाल्न सक्ने देशले एउटा राजा गरौँ न, चुनाव।
होइन, हिजो थियो त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो सम्पन्न रहेछ नि त, हिजो सम्पन्न रहेछ नि त देश, हिजो राजा राख्न आज कङ्गाल बनेछ।
राजा राखेर के फाइदा हुन्छ त भनेको, जनतालाई किन फाइदा हुन्छ? राजा हिजो चाहिँ भाग्नुभयो, हिजो किन भाग्नुभयो त? हिजो किन भाग्नुभयो राजा? राजा मेरो प्रश्न, राजा किन भाग्नुभयो त?
मैले भने त राजा हामीले
ल
राजा कहाँ भाग्यो?
राख्थ्यौँ कि, तर 23 र 24 को
हेलिकप्टर चढेर भागेको होइन, होइन
म यो
आन्दोलन पछि किन
हेलिकप्टर चढेर भागेको होइन,
जवाब दिन्छु कि
देशलाई म छु भनेर किन राजाले एकीकरण गर्न सकेन?
नागार्जुन भागेको होइन, ल भन्नुहोस् त, नागार्जुन भागेको होइन, राजाहरू भागेको होइन, हेलिकप्टर चढेर कहाँ भाग्यो त?
कहाँ भागे राजा? राजाको परिवार कहाँ भागे? त्यति बेला कहाँ भागे?
कहाँ गयो त?
हामी जस्तो सर्वसाधारणले हर्के हर्के
यो कुरा चाहिँ के भने, यो कुरा गर्नुहोस्,
रामचन्द्र पौडेल भाग्यो,
हर्के सुन्नु न,
यो नचाहिँदो कुरा, हावा कुरा
केपी ओली भाग्यो, प्रचण्ड भाग्यो,
हर्के हर्के जस्तो माला लाएर म देश हाँक्छु भनेर हर्के जस्तो
हो, त्यही राजा पनि भाग्यो, प्रचण्डै भाग्यो, केपी ओली भाग्यो,
राजा कहाँ भाग्यो?
आउने होइन। राजा कहाँ गयो त्यति बेला?
होइन राजा पनि भाग्यो।
राजा सुन्नु न, राजा कहाँ गयो?
ज्ञानेन्द्र को अरू राजा त म भन्दिनँ, ज्ञानेन्द्र शाह चाहिँ भाग्यो।
हर्के वा के अरे प्लेन हायर गरेर 10-12 जना लिएर माइती घरमा माला लगाएर म देश हाँक्छु भने हर्के जस्तो एउटा सांसदले चाहिँ नि, सांसदै थिएन त्यति बेला, उसले म चाहिँ ह्यान्डल गर्छु भनेर आउन सक्ने।
अनि हर्क बने त, हर्क बने, हर्कलाई बन्न दिए, हर्क बन्न दिए।
राजा कुन दुलोमा गएको त्यति बेला? राजाले किन चाहिँ नि
राजा पनि हर्क हुनु भन्नुभएको तपाईँले? राजा पनि हर्कको जस्तै इज्जतको भइदिनु पर्थ्यो।
होइन, राजा जस्तोले त हर्कले चाहिँ
त्यो बेलामा राजा आउँदाखेरि के हुन्थ्यो?
अब तपाईँहरू यहाँ
त्यो होइन, राजा हर्के
राजालाई सबैले थुक्दैनन् थिए?
न्यायको लागि आएको
जस्तोले आँट गर्ने, राजाले किन आँट नगर्ने?
76 जनाको रगतमाथि पौडी खेल्न आउँछन् राजा?
राजाले त्यति बेला किन आँट नगरेको?
सुन्नु न, होइन, 76 जना,
देशको लागि जनताको लागि किन चाहिँ नि नबोलेको? त्यति बेला कुन दुलोमा लुकेको?
सही हो, सही हो,
कुन दुलोमा लुकेको?
76 जनाको रगतमाथि पौडी खेल्न राजा आउँदैनन् है, होइन?
हर्केले आँट गर्न सक्छ भने राज परिवारले किन आँट गर्न सकेन? राजासँग सबै कुरा थियो, एउटा हर्के सामान्य मान्छेले त आँट गर्यो भने राजासँग सबै कुरा थियो, प्रजाको लागि अधिकार थियो।
ए बाबा, त्यही हर्क भएर सुन्नु न, राजालाई यसै गरी उडाएको राम्रो हुन्थ्यो आज।
कुन दुलोमा लुकेको त? कुन दुलोमा लुकेको ल भन्नु न?
76 जनाको रगतमाथि पौडी खेल्न, मौका छोप्न, मौकामा कौडी हान्न राजा आउँदैनन्। राजा स्तरयुक्त हुन्छन्, राजा इज्जतिला हुन्छन्। सुशीला कार्कीको इज्जत कहाँ पुग्यो?
इज्जतिला भए आफ्नो वंशको त यहाँनिर
हर्क साम्पाङको कहाँ पुग्यो? लासमाथि पौडी खेल्न राजा
होइन
अब कोही
आउँछ?
हामीसँग सम्पन्न, हामी
पर्दैन, अब भए
अर्काको लासमाथि पौडी
देश नेपाल देश चाहिँ
कोही हुँदैन नि
खेल्न राजा आउन पाउँथ्यो? राजाले
नेपाल चाहिँ
यहाँ कोही
जे गरे पनि के गरेको?
सम्पन्न भएदेखि राजाले हुन्छ, जस्तो कि अरू देशमा चाहिँ के भने त्यस्तै छ होइन।
हुनेवाला छैन। जनताहरू दुखी छन्, यहाँ कसैले केही गर्नेवाला छैन,
त्यस्तो
दुखी त हामी
कसैले पनि गर्दैन यहाँ।
सम्पन्न हुनुपर्ने देश सम्पन्न हुनुपर्ने राजालाई
राजा
2 महिना भइसक्यो
भत्ता दिने
कसरी सडकमा आउँछन् अर्कोले मारेर?
हामी बसेको, अहिलेसम्म न्याय पाएको छैन, दुखी भएनौँ त जो आए पनि
होला, त्यस्तो चाहिँ
सुन्नु न,
हामीलाई होइन।
हुनसक्छ।
राजाको कर्तव्य होइन रोडमा जनताहरू
अहिलेसम्म खोइ
त्यो बेलामा राजा आएको भए हामीले कति पतित बनाउँथ्यौँ भन्नु त।
लडिरहेको छ। खै राजा, खै राजा, जनताहरू पानी र खाना
मौका छोप्न आयो, 76
छैन,
नपाएर यहाँ बसिरहेको छ,
जनाको हत्या गरियो।
राजाको काजी नै आउँदा पनि हुन्छ।
राजा खै?
ल यहाँनिर तपाईँहरूलाई के भयो त?
बरु
काजी पनि छैन।
मन्त्रालयले बरु यहाँनिर सुन्नु न, बरु यहाँ सांसदहरू आइरहेका छन् जनताको माग मुद्दा उठाउनलाई।
राजाको कोही कार्यकर्ताहरू आएर चाहिँ के भने के भयो त भनेर सोद्धा पनि हुन्छ नि त। यसो सहयोग गरेर भइहाल्छ नि।
राजा एक दिन आयो, राजाको एक दिन आवाज आयो यहाँ।
सहयोग गर्ने मान्छे त यहाँ अरू अरूले सहयोग गरिरहेछ।
आएन।
हाम्रा गणेश बज्राचार्यजीले सहयोग गरिराख्नु भएको छ।
राजाको हामी यो देशको राजाको मान्छे होइन हामी। अनि राजा कुन खै त?
अर्को चाहिँ के भनेदेखि त्यो के अरे भुजेल आएर पनि सहयोग गरिरहेछ।
राजा यहाँ आएर भन्नु पर्छ कि पर्दैन?
अब त्यस्तो
राजाको एउटा मान्छे आउनु पर्दैन?
राजाको नाम बेचेर
सहयोग गर्ने मान्छे
राजा
यहाँ
चाहियो नि त।
चाहिँ नि पुरा आफ्नो तरिकामा बस्नु होइन नि त।
राजाको मात्र कुरा गर्ने अनि चाहिँ के भनेदेखि सहयोग गर्ने चाहिँ कोही छैन।
त्यसै राजालाई समग्रमा राजालाई आफूलाई कुर्सी चाहियो होइन।
राजाको नाम गरेर यहाँ खाइ धन्दा गर्न मिल्छ होइन?
हामीले राजा खोजेको, जनताले
के धन्दा गरे?
होइन
कसले धन्दा गरे?
राजा खोजेको,
होइन होइन,
जनताले खोजेको, तपाईँले खोजेको
हामीले राजा खोजेको कि उहाँले
राजाको धन्दा कसले गरे ल भन्नु, ल
होइन नि, सबै हामी जनताले
राजा यहाँ सुन्नु न,
बोल्नु।
खोजेको सबैले।
राजाको उहाँले राजाको धन्दा गरे रे,
त्यतिखेर किन
हामीले राजा खोजेको
कसले
राजाको नाम गरेर
होइन,
धन्दा गर्यो?
यहाँ सुन्नु न, राजाको नाम गरेर
राजाले राजा खोजेको होइन।
धन्दा कसले गर्यो?
होइन, राजाको नाम गरेर होइन होइन, यहाँ सुन्नु, यहाँ सुन्नु, राजा यहाँ सुन्नु, यहाँ सुन्नु, राजाको नाम गरेर
सुन्नु न, धन्दा गरे भन्दै हुनुहुन्छ, राजाको नाममा कहाँ धन्दा गर्यो ल भन्नु। तपाईँ बोल्नु यहाँ, त्यो जे पायो त्यो नबोल्नु न, तपाईँ जे पायो त्यो नबोल्नु त।
राजा हामीले ल्याउने हो, राजा आउने होइन, हामीले
के बोलेको थियो, के बोलेको थियो
मैले
ल्याउनु पर्ने।
तपाईँले?
भनेको राजाको नाम गरेर,
राजाले गरिदिनु खोजेको होइन, हामीले राजा
जनताहरू यहाँ आज दिन रात भिख मागिरहेको छ, तपाईँहरू चाहिँ नाम लिएर यहाँ
राजाको नाम गरेर यहाँ सुन्नु न, अहिलेसम्म
किन आउनु भएको यहाँ?
आउनु भएको छ।
यहाँ सुन्नु, अहिलेसम्म
तपाईँहरू
किन आउनु भएको?
हामी श्रीकृष्णको लागि हामी न्यायको लागि बस्यो, खोइ अहिलेसम्म हामीले न्याय पाएको छ?
ल्याउनु,
हामी पीडित हो कि तपाईँ पीडित हो कि
हामी पीडित हो, राजा ल्याउनु ल।
किन आउनु भएको त यहाँ?
हो? तपाईँ पनि पीडित हो कि होइन? तपाईँ पनि पीडित हो नि।
तपाईँलाई थाहा जनताले न्याय दिन्छ भनेर।
हामी पीडित हो, राजा ल्याइदिनु प्रभु, हामी पीडित हो, राजा ल्याइदिनु त, ल्याइदिनुहोस्,
हामीलाई न्याय पाउनु पर्यो होइन? राजाले दिने हो कि हामीलाई कसले दिने?
कसले
ल्याउनु त,
बालीले दिने हो कि बाली?
ल्याउने? कसले ल्याउने?
हामी त हामी
कसले ल्याइदिने भन्ने
राजा लिएर आउनु न।
पीडित हो कि होइन?
तपाईँका लागि कसले ल्याइदिने?
हामीलाई त बालेनले दिन्छ भनेर
तपाईँ हामी पीडित हो कि होइन?
हो,
हो, हामीलाई
ओलीलाई ल्याउँछु भन्नु
तपाईँका लागि कसले ल्याइदिने?
न्याय चाहियो नि त, खोइ न्याय
र राजा ल्याउँछु भन्ने एउटै कुरा।
राजा ल्याउनु न त, ल्याउनु न, न्याय दिनु न।
होइन? राजाले दिने हो कि बालीले दिने हो कि कसले दिने हो के थाहा
तपाईँलाई कसले ल्याइदिने?
हामी त बालेनले दिन्छ भनेर बस्छौँ, तपाईँहरूलाई राजा चाहियो नि त।
हो? अब बाली खोइ, बालीले खोइ सुनेको छैन त, खोइ बालीले कहिले सुन्नुहुन्छ?
दिए त सुने,
तपाईँहरूलाई चाहिँ कहाँबाट चाहियो? 23 र 24मा कहाँ लुकेको?
होइन होइन होइन, अहिलेसम्म
राजा चाहियो भनेर किन नआएको
राजालाई लुकाएको
यहाँ सुन्नु,
तपाईँहरू?
हामीले 23-24
अहिलेसम्म खोइ आएको लु भन्नु त।
त्यो दिन तपाईँहरू राजावादीहरू
राजालाई
भयो, बोल्नु
अब राजा
हामीले लुकाएको है,
बोल्नु बोल्नु,
चाहियो भनेर किन नबनेको?
बच्नुहोस् भनेर लुकाएको हामीले राजालाई
यो धेरै बोल्न सकिँदैन।
तपाईँहरू त्यति बेला कहाँ लुक्नु भएको थियो?
23-24मा। राजा खिच्छ होइन गणतन्त्रका नेताहरूले
हामी पीडित हो, हामी पीडितको लागि बस्या हो, कसैलाई गर्ने?
कहाँ लुकेको थियो यिनीहरू?
नआउनलाई।
जुन दिन 23 र 24 को आन्दोलनपछि राजावादीहरू कहाँ लुकेको थियो?
हामीले लुकाएको राजालाई यो रगतको खोलामाथि नआउनुहोस्, विदेशी खोलामाथि नआउनुहोस् भनेर हामीले रोकाएको राजालाई।
राजावादीहरूले त्यो दिनमा राजा चाहियो भनेर किन आवाज नउठाएको होइन? त्यति बेला किन नउठाएको? हाम्रो देश त्यति बेला आर्मीले लग्न लगाइसकेको थियो।
राजा आफै नआउनु भएको। अपर्चुनिस्ट बन्नुहुन्न राजा कहिले पनि है।
बल्ल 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 बल्ल
उहाँको सपोर्ट गरिरहेको छ।
राजा अवसरवादी बनेर आउनुहुन्न।
सुदन गुरुङको टिमहरूले बचायो,